सबैलाई नमस्कार। म अर्जुन भूषाल। आफ्नो अमाजु दिदी सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ हाम्रो अफिसमा हुनुहुन्छ। तस्बिर हामीले सार्वजनिक गरेका छौँ। केही दिन अगाडिदेखि सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। लगभग उमेरले 40 वर्ष पुग्नु भएको उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के अत्तोपत्तो नभएर परिवार आफ्ना आफन्ती सबै चिन्ताका साथ खोज्न जुट्नु भएको छ। अहिले आफ्नो अमाजु दिदी भेटिने आशामा उहाँ हाम्रो अफिस चितवनको भरतपुर 24 कोटी आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुस्मिता मल्ल ठकुरी हो।
सुस्मिता मल्ल ठकुरी। घर कहाँ हो?
हजुर, हाम्रो खैरनी पर्सा 2।
पूर्वी चितवन खैरनी पर्सा 2।
हजुर, कमला मल्ल ठकुरी।
अनि दिदीको नाम के हो? कमला मल्ल ठकुरी। कसरी कहिलेदेखि सम्पर्कविहीन हुनुभयो?
उहाँ चाहिँ आइतबार बिहान 5:45 बजे घरबाट 3 गते समथिङ।
कति गते पर्यो? अस्ति हो, 3 गतेबाट।
हजुर, बिहान 5:45 बजेतिर निस्किनु भएको। उहाँ चाहिँ पछाडि हुनुहुन्थ्यो, हामी अगाडि कोठामा थियो। टोइलेट जान्छु भनेर निस्किनु भएको थियो। हामी भित्रबाट बोल्दा बोल्दै उहाँ चाहिँ बाहिरबाट एकैछिनमा हराउनु भयो क्या। अनि राति त्यो दिन राति पनि हराउनु भएको थियो। हामीले चाहिँ चौकीतिर निवेदन, हामीलाई चाहिँ दिदी चाहिँ मसँग बस्नुहुन्न थियो, मसँग आउनु भएको जम्मा 3 दिन भएको थियो।
त्यस्तो कि बिरामी पनि? ए
अनि हामीले चाहिँ त्यही शङ्का गरेर अनि अब होलीको बिदा भएर शनिबार पनि छुट्टी भएर आइतबार चाहिँ हामीले अब डक्टरलाई भेटेर काउन्सिलिङ गरेर अनि एडमिसन गर्ने कुरा थियो। अब त्यही सुन्नु भएर हो कि हामीसँग नभनिकन उहाँ चाहिँ एक्कासी भाग्नुभयो कि। राति पनि दुईचोटि भाग्नुभयो। एकचोटि चाहिँ प्रहरीहरूले हामीलाई भेटेर राति 1 बजे जिम्मा लाउनु भएको थियो। राति 3 बजीतिर पनि फेरि भाग्नु भएर हामीले आफैले बल्ल बल्ल भेटाएर ल्यायौँ। अनि अब चाहिँ म भाग्दिनँ भाग्दिनँ भनिरहेको थिएँ। बिहान 6 बजे 5:45 बजे चाहिँ समथिङ टोइलेट जान्छु भनेर निस्किनु भएको मान्छे म भित्रबाट बोल्दै थिएँ, ऊ बाहिरबाट बोल्दा बोल्दै एक्कासी हराउनु भयो क्या। अनि त्यसपछि कता जानुभयो हामीले एकछिन खोज्यौँ, थाहै भएन। अब त्यो दिन हामीले सबै ठाउँमा रिपोर्टहरू नि गराएको छौँ। अब यदि कसैले यो च्यानल हेर्नु भने, कसैले भेट्नुभयो भने, देख्नुभयो भने हामीलाई कन्ट्याक्ट गराइदिनु होला। उहाँको दिमागले काम गरेको छैन। उहाँ चाहिँ चप्पल पनि लाउनु भएको छैन, त्यत्तिकै खाली खुट्टै जानुभएको। अनि त्यही भएर
40 वर्ष पुग्नुभयो।
40 क्रस हुनुभयो।
बुवा आमाको नाम के हो?
बुवाको नाम चित्रबहादुर मल्ल ठकुरी, आमाको नाम राममाया मल्ल ठकुरी।
हुनुहुन्छ बुवा आमा?
हुनुहुन्न, दुईजनै हुनुहुन्न।
उहाँ दाजुभाइ को को हुनुहुन्छ?
दाइ भाइ सबै साउदीतिर हुनुहुन्छ, विदेशै हुनुहुन्छ।
साउदी हुनुहुन्छ।
हजुर, दाइ एउटा भाइ एउटा हुनुहुन्छ।
केही भन्न चाहनुहुन्छ सबैजनालाई?
यो च्यानल हेरेर बस्नुभएको सबैलाई चाहिँ म अनुरोध गर्दछु कि उहाँलाई चाहिँ तपाईँहरूले काहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी चौकी या उहाँको च्यानलमा उ गरिदिनु होला। हाम्रो नम्बरहरू पनि दिनेछु तपाईँहरूलाई। उहाँलाई चाहिँ जहाँ जसले देखे पनि कन्ट्याक्ट गराइदिनु होला, किनभने बाहिर बस्ने दाजुभाइहरू सबै एकदम चिन्तित हुनुहुन्छ। हामी पनि एकदमै चिन्तामा छौँ। कसैले देख्नुभयो भने प्लिज तपाईँहरूले हामीलाई सम्पर्क गराइदिनु होला भन्न चाहन्छु।
एकदमै आज आफ्नो घरको मान्छे, आफ्नो प्यारो मान्छे हराउँदाको पीडामा एउटा घर छ। आइतबारदेखि सम्पर्कविहीन उहाँको केही अत्तोपत्तो छैन। परिवारले खोज्न धेरै प्रयास गरिरहेको छ। थोरै मानसिक रूपमा बिरामी पनि हुनुहुन्छ कि भन्ने आशंका मात्रै हो। उहाँहरूले उपचारका लागि लैजाउँ बुझौँ भन्ने तयारी गर्दा गर्दै उहाँ हिँडिदिनु हो। हिँडिसकेपछि त्यो दिनदेखि उहाँहरू खोज्न जुट्नु भएको छ, केही खबर आएको छैन। यदि हजुरहरूले कहीँ कतै उहाँ दिदीलाई भेटेमा देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। हामी सबैलाई एउटा रिक्वेस्ट गर्छौँ, हामीले एउटा मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हाम्रा कारणले समाज बदल्न जुटौँ, हाम्रा कारणले अल्पत्रहरूको पारिवारिक मिलन गराउन जुटौँ, हराएकाहरूलाई खोज्न जुटौँ। कोही नागरिक सडक पेटीमा अल्पत्र भएर मर्न नपरोस्, कोही नागरिक सडक पेटीमा अल्पत्र भएर जीवन बिताउन नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यस कारण म फेरि पनि आग्रह गर्छु, कहीँ कतै कुनै अवस्थामा हजुरहरूले उहाँ दिदीलाई भेटेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 9855051341मा फोन गर्न आग्रह गर्छु। यो मेसेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार। यति भनौँ है।